मर्निङ फ्रेन्ड्स, कति बज्यो? 6 बजेर 12 मिनट गएछ। अब बिहान बिहान सिधाने भिलेज। आज हिमाल त त्यहीँ छ के अरे, तर क्लियर नभएर देखिन चाहिँ देखिएन। अब यी पूर्वतिरबाट घाम अलिअलि आउँदैछ। ल यसरी नै सुरुवात गरौँ दिनको सिधानेमा। आज बसिन्छ होला, खै हेरौँ के हुन्छ, जे पनि हुनसक्छ। Anything is possible, everything is possible, I am possible, impossible. जाडो जाडो छ सिधानेमा, जाडो जाडो।
ल दुध खान आइज कुमार अहिले।
ल अङ्कल ल। यो नयाँ बाटो हो अङ्कल?
नयाँ बाटो।
यस यस।
ल ल ल ल।
सिधानेमा आएपछि अब हल्का मर्निङ वाक त दिनु पऱ्यो नि होइन। अब मर्निङ वाक दिँदाखेरि अब भ्यू पनि तपाईँहरूलाई देखाउँदै यसो रमाइलो लिउँ न। सिधानेको मर्निङको बाटो चिप्लो चिप्लो रहेछ होइन, हल्का ध्यानमा हिँड्नु पर्ने भयो, ध्यानमा। चिप्लो बाटो, म बुढो मान्छे लरक्कै लड्के फरक्कै फर्के भन्ने हो क्या। अब तिहार आउँदैछ होइन, शुभकामना पनि दिइहालौँ क्या दसैँ तिहारको एकदम अग्रिम शुभकामना। अब यसो त्यहाँ गएर खाल्टे धारा भन्छ त्यसलाई, खाल्टे धारामा चट्ट गएर स्याउ धोएर अनि खानु पऱ्यो नि morning breakfast. Apple a day keeps so many things away भन्ने हो क्या। अब चट्ट यहाँ पनि खोला निरन्तर बगिरहेछ। माने फाने के के भन्छ हौ, गरिम गरिम भयो। ओए चिप्लो चिप्लो बाटो, हिजोको पानीले होला।
ल भने फनीमा एकछिन बसेर अब फेरि तल गाउँतिरै झर्ने हो। अब रमाइलो। अब यसो गएर दाल भात हान्नुपर्छ। दाल भात power 24 hour, no toilet, no shower. Yeah, we got a toilet, we got a shower, we got everything at Sidhane, you know. We got a Panchase view. तर आज पञ्चासे चाहिँ बादलभित्र, inside the clouds is Panchase माता की जय। अङ्कलले अघि दुध भन्नुभएको थियो, अब दुध खाने ठाउँतिर जाउँ है त। यो चाहिँ पारिपट्टि घरमै हो, हाम्रो साइलो बाजेको घर भनौँ न, बाजेको घरबाट अब कार अङ्कलको घरमा। अङ्कल त हुनुहुन्छ कि हुनुहुन्न? ए आन्टी चाहिँ हुनुहुँदो रहेछ। नमस्ते आन्टी।
ल ल नमस्ते बाबु।
ल ल ल ल ल, दुध खान आएँ नि त म।
ल बस बाबु, ल
ल ल ल ल, हुन्छ।
ल बस बाबु।
ए
ल हजुर।
ल
ल बस। अब दुध पनि खाइहाल छोरा।
अनि
अनि अहिले भात खाने बेलामा यहाँ यो एक बाल्टिन मोही छ, म भाङ्रा मुन्न लाग्छु, तिमीले यहाँ आफै भएर खा।
हजुर ए ल ल ल ल ल।
मोही यहाँ छ।
अनि कालु सिंहले के भन्यो अरे, भैँसीले के भन्यो अरे?
अ बजे भन्यो। अनि हो बाबु भनेको त हेर न यो भैँसीले यहाँ घरभित्रै गु हाँग्ने, टोइलेटमा नि नजाने भन्ने के। अनि हामी त सबै मरि मरि हाँस्यौँ।
ए भन्छ कालु सिंहले तपाईँलाई चिन्छ?
चिन्छ।
ए
अर्को राईकाले म को हो भनेको दुर्गा बजे हो भन्यो। त्यो टाठो छ के अरे कालु सिंह, चिन्न त चिन्छ त्यसले, बजे भन्छ कि त्यसले।
ल ल ल ल ल, धन्यवाद छ दुधलाई, दुधको लागि।
ल ल है फेरि खान्छ?
होइन पुग्छ।
कालु सिंह आयो भने कति उर्ली उर्ली खान्थ्यो है। होइन अहिले खाँदै नमान्ने है त्यो त। कस्तो क्या त्यसै मत्तिन पाए भयो। त्यो के हो के हो त्यो बजारको कुराहरू खान खोज्छ, त्यहाँ घोक्रै घोक्रै बोलाउनु पर्ने कि त्यसलाई त, त्यो के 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 भन्नुपर्ने कि।
त्यतै ल्याइदिन्छु भात।
हजुर ए ल ल ल, रेडी भयो सबै अङ्कल?
त्यतै ल्याइदिन्छु क्या। अँ सबै भयो बाबु।
अनि के के छ त नि आजको अब हाम्रो?
आज आजको मेनुमा चाहिँ स्पेसल बँदेलको मासु।
ए बँदेल।
अँ दाल। बँदेलको मासु।
अनि तपाईँको ग्यास चाहिँ टाइम टाइममा मेन चाहिँ आगै हो?
मेन चाहिँ मेरो यही हो, खाना बनाउनु चाहिँ यो मेरो फायरवुड।
यो फायरवुड। ल ल ल,
लोकल ग्यास। दाल तरकारी ओके।
ल ल रेडी हुँदैछ। म त अब खाना खाएर फर्किनु पर्ला है अङ्कल।
फर्किने आज नबस्ने?
अँ म लखर लखर कथा बनाउँदै बनाउँदै जान्छु।
ल त जान्छु।
अँ होइन तपाईँ कहिले आउनुहुन्छ?
ल ल हुन्छ हुन्छ। म 25-26 गते आउनु पर्ला।
26 गते? आज कति गते हो?
आज 18 गते हुनुपर्ने।
ए ल ल ल ल ल ल, स्वाँ गरिदिनु नि त एकचोटि त्यसलाई। अँ साथी हो, भात खाएर अब चट्ट हिँड्न लाग्यो होइन। आज चाहिँ अब वाकिङ दिँदै जाने हो। अनि फुपूले यहाँ माडा पनि दिनुभएछ, अब यो माडा खाँदै भनौँ न। अनि अलिकति राईका कालु सिंहलाई पनि भित्र हालेको छु। अब तपाईँहरूलाई वाकिङ दिँदै दमदमे कुतुबी डाँडा दमदमे हुँदै चट्ट तल तल लैजान्छु है त। तपाईँहरूलाई पनि लिएरै जाने त हो नि होइन। Let's go.
ल हिँड्दा हिँड्दै भुइँखोलाको पुल पनि आइपुगेँ म। चट्ट पुल तरेर हिँड्नुपर्छ। नाइस, हिँड्दै आउनुको मजा यस्तो छ फेरि। जेको नि आफ्नै मजा छ। पहिला यहाँ सानो काठको पुल थियो, कालो कलरको है। यो पुल हालेको पनि धेरै नै भइसक्यो। अहिले त अब उता मोटर बाटोको पुल पनि छ। गाउँमा विकास भइसकेको छ भनौँ न अलिअलि। जताततै झर्नै झर्ना रही र हाम्रो सिधानेको विशेषता। ओइ होइ! यो यो! हिँड्दा हिँड्दा कुत्बी डाँडा पनि आइपुग्यो। अब कुत्बी डाँडा कटेपछि सिधाने देखिन्न। यी सिधाने यो हो। अब यो अन्तिम भ्यू भनौँ न, यहाँबाट कटेपछि अब देखिन्न सिधाने। अब कुत्बी डाँडा। रमाइलो छ कुत्बी डाँडा गाउँ पनि। डाँडामा छ भनौँ, नामै डाँडा, कुत्बी डाँडा। ए कुत्बी डाँडाको मेन बाटो हुँदै गइएछ। अब यता चाहिँ समाजघर रहेछ क्या, यो चाहिँ समाजघर होला कुत्बी डाँडाको। अब रमाइलो। तर वाकिङ दिएछ होइन, पुरा पसिनै पसिना भयो, घाम लागेको छ, केही छैन, रमाइलो भइरहेको छ। अब यहाँबाट सुस्तो सुस्तो अब दमदमे, त्यहाँबाट अनि ओह्रालो जङ्गल ओह्रालो लागेपछि अनि घाँटीसिनाबाट चाहिँ सायद बस चढ्छु होला। के बुन्दै हुनुहुन्छ त नि?
हजुर नमस्ते।
नमस्ते हजुर, के बुन्दै हुनुहुन्छ?
यो चित्रो
चित्रो। ओहो, म सिधानेबाट।
खाना यही ल चिनेँ कि मैले, कुमार होइन,
अँ हजुर।
चित्रको छोरा।
अँ
चैने टिमु तसो।
ए होइन, हिजो आएको, आज यसो अब वाकिङ दिँदै गयो भने धेरै हेर्न पाइन्छ भनेर।
हो, एकदम राम्रो कुरा।
अनि
अनि के छ त, सन्चै छ?
हजुर सब ठिक छ।
खसीमा कति मुरो हो?
दुईवटा,
छौ चमी
पहिला चमी।
भाइ सिधानेको हो। तिमीहरूले बाँडा बाजे भन्छ है? हो, उसको दाइको छोरा हो।
बाटोमा आउँदाखेरि दमदमेको बाटो चाहिँ बन्द छ भनेर सुनेको भएर मोटर बाटो बाटो हिँड्दैछु भनौँ न। गाउँ त्यतापट्टि छ, म चाहिँ साइड साइडबाट मोटरवेबाट हिँड्दैछु। अब भ्यू त देखिराख्नुपर्छ पछाडि, one of my favourite view हो यो पनि होइन, एकदम मनपर्छ मलाई। कस्तो राम्रो छ क्या, देखिराख्नु भएको छ नि होइन। गुड। ल अब यो घुम्ती कटेसी यो भ्यू पनि हेर्न पाइन्न, त्यही भएर यो अन्तिम सट कस्तो राम्रो छ क्या, अब भनी साध्य छैन। ओ साह्रै राम्रो, एकदमै राम्रो। यसरी नै हिँड्दा हिँड्दै अब यो घनघोर जङ्गल पनि एक्लै पार गरियो। पहिला पहिला त अब यहाँ धेरै कथाहरू छ होइन, चोरको। यो लैदिउँ भन्थ्यो कि, यो भनेको गुरुङ भाषामा चोर होइन, लाउँछ अरे भन्थ्यो। अब अहिले त के अरे होइन, त्यस्तै हो। अब त्यही माथि नि म अब मलाई के चोर्न छ र। अब एउटा टिप्स पनि दिन सक्छु मैले तपाईँहरूलाई, लाइक झुकेर यस्तो बाटोमा अब कोही त्यस्तो नराम्रो मान्छे, अब उसलाई पनि केही जरुरी थियो होला, त्यही भएर त्यस्तो काममा अब त्यसलाई पनि के नराम्रो भन्ने है, केलाई राम्रो भन्ने केलाई नराम्रो भन्ने। आज राम्रो लागेको कुरा भोलि नराम्रो लाग्न सक्छ, आज नराम्रो लागेको कुरा भोलि राम्रो लाग्न सक्छ होइन, त्यही भएर केलाई नराम्रो भन्ने। तर अब चल्ती भाषामा भन्दा नराम्रो मान्छे कोही यस्तो ठाउँमा घनघोर जङ्गलमा भेट भयो भने चाहिँ बरु मेरो सबै कुरा लैजाऊ हजुर, मलाई चाहिँ छोडिदेऊ भन्नुपर्छ है। त्यो चाहिँ एउटा टिप्स। अब कोहीलाई मन पर्न सक्छ, कोहीलाई मन नपर्न पनि सक्छ मेरो टिप्स होइन। सबै एउटै सोचको कहाँ हुन्छ त नि होइन। We are all so unique अनि at the same time from the same source है, त्यो पनि बिर्सिन भन, we are from the same source. अब चाहिँ म माथि वन के भन्छ यसलाई, यहाँ आइपुगेँ भनौँ न, र भएको ठाउँमा। कुनै बेलामा यो मोटरेबल ब्रिज नहुँदाखेरि यो एकदम इम्पोर्टेन्ट थियो भनौँ न। कुनै बेलामा त यहाँ पुल पनि थिएन, तलबाटै खोलाबाटै तर्नु पर्थ्यो, त्यस्तो दिनहरू पनि थिए। अब यहाँ दाताहरूको नाम पनि छ, यसमा मैले हाम्रो बुवाको नाम भेटेँ होइन, चिबागु सिधाने 8। अब यी तर्दिउँ होइन। हल्लियो। हिँड्दा हिँड्दै घाटीसिना पनि आइपुग्यो। अब घाटसिनाबाट चाहिँ बस चढ्ने हो, सायद उतै बस होला जाने। अब हरन बजाइराखेको छ। वाकिङ वाकिङ होइन, डह्रो दियो नि हिँडेर होइन। ल अब हलनचोक जाने गाडी यही होला। कति बजी हजुर जाने?
यो 2:30 बजे भनौँ न, त्यस्तै।
ए 2:30 बजे। ल ल ल ल ल, अहिले कति बज्यो त नि?
अहिले तपाईँको 1:45 भयो।
ए अझै टाइम छ?
ए, अझै टाइम छ।
ल ल ल ल ल ल ल, thank you है त। हाजीले मलाई अब उपहार दिने रे, अब खोइ के उपहार हो, ल दिनु त हाजी ल।
देखाइदिने?
अरे ल, यस्तो उपहार पाइयो, thank you है त। घाटसिनाबाट चाहिँ आज धेरै पछि पब्लिक ट्रान्सपोर्टेसन युज गर्दैछु भनौँ न, धेरै पछि चढ्दैछु बसमा। अब रमाइलो, अब कहिले कहिले यस्तो यात्रा पनि गर्नुपर्छ कि होइन। जस let's see कस्तो हुनेछ यात्रा अब हलनचोकसम्म। ल साथी हो, ब्याक टु लेक साइड होइन, फेरि घरतिर आइयो भनौँ न। अब रमाइलो भयो गाउँको यात्रा। अब हाम्रो गाउँको घरको चट्ट नयाँ डिजाइनहरू पनि हेरियो होइन, तपाईँहरूलाई पनि देखाएँ। अनि सायद अब भिडियो मन पराइदिनुहुन्छ होला।
अरू त अब के भन्नु छ र, होइन? यस, फेरि भेटौँला। नमस्ते।